स्लोभाकियाको नयाँ डेट कहिले आउँछ भनेर धेरै यति मेसेजहरू आएको कि एकदमै धेरै मेसेजहरू आएको छ। डेट खासमा चाहिँ कहिले कहिले इस्यु हुन्छ अथवा अब डेटहरू चाहिँ कहिलेसम्म दिन्छ यो वर्षको लागि भन्ने कुराहरू चाहिँ मलाई धेरैभन्दा धेरै सोध्नु भएको छ। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनेछु कि अब नेक्स्ट डेट जुन अपोइन्टमेन्ट डेट हुन्छ त्यो नेक्स्ट अपोइन्टमेन्ट स्लोभाकियाको चाहिँ कहिले छ भन्ने विषयमा रहेर आजको भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिनेछु। तपाईँहरू पनि यदि स्लोभाकिया एप्लाई गरेर बस्नु भएको छ र डेट कुरिरहनु भएको छ भने अब तपाईँको डेट कहिले आउन सक्छ त भन्ने विषयमा आजको भिडियोमा जानकारी पाउन सक्नुहुन्छ। सो अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। सो आउनुहोस्, अब म तपाईँलाई एउटा स्क्रिन रेकर्ड गरेर देखाइदिन्छु जसबाट चाहिँ तपाईँलाई अझै स्पष्ट हुन्छ, अझै थाहा हुन्छ कि स्लोभाकियामा चाहिँ नेक्स्ट डेट चाहिँ कहिलेको छ अथवा अपोइन्टमेन्ट डेट चाहिँ कहिलेको छ र कहिलेसम्मको लागि चाहिँ छ भन्ने विषयमा रहेर जानकारी लिउँ। मैले यहाँनिर सानो स्क्रिन रेकर्ड तपाईँलाई साइडमा राखिदिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो अब नेक्स्ट डेट भनेको चाहिँ अब भनेको यो अब जुनको लागि आउने हो। जुन, जुलाई र अगस्त यो तिनवटा महिनामा चाहिँ तपाईँले यो वर्षको लागि चाहिँ डेट इस्यु गरिसक्नुपर्ने हुन्छ अथवा डेट लिइसक्नुपर्ने हुन्छ। सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा चाहिँ डेटहरू चाहिँ एकदमै कम फाल्छ। अहिले अपडेट पनि आएको छैन। अहिलेको अपडेट भनेको चाहिँ अगस्तसम्मको लागि मात्रै डेट आएको छ, तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। So opening of appointment booking by इमेलबाट चाहिँ हामीले बुक गर्ने भनेर हामीले गर्नुभन्दा पनि हामीलाई जसले वर्क पर्मिट प्रोभाइड गरेको छ, हाम्रो एजेन्ट अथवा हामीलाई पठाउने एजेन्टहरूले पनि यो बुक गर्ने कुरा होइन। यो चाहिँ जुन कम्पनीमा तपाईँहरू काम गर्न जाँदै हुनुहुन्छ अथवा तपाईँलाई वर्क पर्मिट जुन कम्पनीले इस्यु गरेको छ त्यसले नै यो डेटलाई चाहिँ इस्यु गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ अबको डेट भनेको जुन 6 मा चाहिँ अब आउने भोलि पर्सिकै डेटमा चाहिँ जुन 6 मा चाहिँ अब डेट इस्यु हुन्छ। त्यसपछि जुन महिनाभरि डेट हुँदैन। कतिपयले चाहिँ जुन महिनामा जुन 12-13 मा डेट आउँछ अथवा 15 मा डेट आउँछ, 25 मा डेट आउँछ भन्ने कुराहरू एजेन्टहरूले भन्छ भनेर पनि मलाई धेरैले म्यासेज गर्नुभएको थियो। सो त्यो होइन। नेक्स्ट भनेको जुन 6 मा रहेको छ भने चाहिँ त्यस पछाडिको डेट भनेको जुलाई 8 मा छ। तपाईँलाई यहाँ वेबसाइट पनि तपाईँले देख्न सक्नुहुन्छ, यसमा आएर तपाईँले आफैले पनि गएर चेक गर्न सक्नुहुन्छ। नेक्स्ट डेट भनेको चाहिँ अब आउने नेक्स्ट डेट भनेको जुन 6 मा रहेको छ 2025 र नेक्स्ट भनेको जुलाई 8 मा रहेको छ र त्यस पछाडिको भनेको अगस्त 7 मा छ। अब यो तिनवटा डेट छ यो वर्षको लागि। त्यस पछाडि चाहिँ यो वर्षको लागि चाहिँ सायदै डेट नदिन सक्छ, किनभने अगस्तसम्मको अपडेट दिएको छ वेबसाइटहरूमा चाहिँ अगस्त 7 पछाडिको डेट चाहिँ अपडेट भएको छैन र अक्टोबर, सेप्टेम्बर, नोभेम्बरमा भनेको चाहिँ त्यो बेलामा चाहिँ हामीले डेट इस्यु एकदमै कम भएको पाइन्छ, किनभने यहाँनिर अफ सिजन विन्टर समय लाग्छ। वेबसाइटमा पनि तपाईँले देख्न सक्नुहुन्छ जसमा चाहिँ अगस्त 7 सम्मको मात्रै डेट दिएको छ। त्यो कारणले गर्दा तपाईँको एजेन्टहरूले तपाईँको डेट इस्यु गरिरहेको छैन भने चाहिँ तपाईँले यो डेटहरूभित्रमा चाहिँ तपाईँले आफ्नो डेटलाई इस्यु गराउने प्रयास गर्नुहोला, एजेन्टहरूसँग कन्ट्याक्ट गर्नुहोला। त्योभन्दा पछाडि डेट छैन र डेट आउनको लागि चाहिँ तपाईँसँग 90 दिन नकटेको वर्क पर्मिट भएको हुनुपर्छ। यदि तपाईँसँग 90 दिनभन्दा माथिको वर्क पर्मिट तपाईँहरूलाई एजेन्टहरूले दिएको छ भने चाहिँ त्योबाट डेट इस्यु हुँदैन। यहाँनिर स्पष्ट रूपमै लेखिएको छ, तपाईँले आफैले पनि यो वेबसाइट भिजिट गरेर चाहिँ हेर्न सक्नुहुन्छ। सो यो इन्फर्मेसन धेरैले सोधेको हुनाले चाहिँ मैले आज यो भिडियोमा तपाईँहरूको लागि लिएर आएको छु। I hope informative लाग्यो होला भन्ने आशा गरेको छु र भिडियो मन पऱ्यो भने चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नमस्ते।